कार्यक्रम शुभ संवाद
शनिबार बाहेक प्रत्येक दिन बिहान 8:30 बजे।
मात्र 89.3 किस एफएम मा अतिथिसँगको कुराकानी। कार्यक्रम शुभ संवाद।
Only on your best FM channel 89.3 Kiss FM. For worldwide, kissfm.com.np.
Hello, hi दर्शक, नमस्ते, गुड मर्निङ भन्नुपर्ने हुन्छ। यति बेला सुन्दै हुनुहुन्छ 89.3 किस एफएम, सुन्नुको मजा बेग्लै छ र कार्यक्रम हो शुभ संवाद। हामी प्रायःजसो ठिक बिहान 8:30 देखि करिब करिब 9 बजेसम्म अतिथिहरूसँगको कुराकानी जोडिरहेका छौँ र यति बेला पनि आज पनि हामीले एकजना अतिथिलाई निम्ताएका छौँ र विशेष गरी आज हामी कोरोनासँग रिलेटेड रहेर र विशेष गरी कोरोना र कृषिका विषयमा दुवै पक्षलाई समेट्ने प्रयास गर्नेछौँ। कतिको सफल हुनेछौँ त्यो कुरा चाहिँ तपाईँहरूले सुनेर पक्कै पनि हामीलाई फिडब्याक दिनुहुनेछ। हामीलाई तपाईँले kissfm.com.np बाट पनि वर्ल्ड वाइड सुन्न सक्नुहुनेछ र त्यसै गरी हामीलाई तपाईँहरूले हाम्रो पात्रो मार्फत पनि हामीलाई मजाले सुन्न सक्नुहुनेछ र सँगसँगै तपाईँहरूले हामीलाई तपाईँले सैनामैना खबर.com पेज मार्फत पनि सुन्न सक्नुहुनेछ र यो कार्यक्रम तपाईँहरूले सैनामैना खबर युट्युब पेज मार्फत पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। यो पनि जानकारी गराएँ र पक्कै पनि आज हामीले तपाईँहरूसँग यी विषयमा रहेर कुराकानी गर्नेछौँ। मैले तपाईँलाई भनिसकेँ जुन कुरा र पक्कै पनि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। हामीले फोन मार्फत उहाँलाई कन्ट्याक्टमा लिएका छौँ। यति बेला चाहिँ हामीसँग अतिथिको रूपमा आज हामीले विशेष गरी कृषि विज्ञ जो हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ र उहाँ चाहिँ मोलिकुलर बायोलोजिस्ट पनि हुनुहुन्छ। पक्कै पनि पक्लिहवा क्याम्पसका कृषि उपप्राध्यापक मुक्ति पौडेलजीसँगको कुराकानी आज हामीले जोड्दैछौँ। मुक्तिजी, यहाँलाई स्वागत छ किस एफएममा।
धन्यवाद, धन्यवाद कृष्णजी।
मुक्तिजी, कसरी बितिरहेको छ यो पल, यो समय? सायद तपाईँले सोच्नु भएको थिएन होला यस्तो होला भनेर, र अहिले तपाईँको समय कसरी बितिरहेको छ?
अहिले कोरोनाले गर्दाखेरि नेपाल मात्र नभएर विश्वका सम्पूर्ण देशहरूमा कोरोना जसरी एफेक्ट गरिरहेको छ, यो अवस्थामा सरकारले भने अनुसार नै सोसियल डिस्टेन्स मेन्टेन गर्ने, आफू आइसोलेसनमा बस्ने, अरूसँग तपाईँको चाहिँ दूरी कायम गरी आफ्ना दिनचर्याका कामहरू र आफू पनि उपप्राध्यापक भएका कारणले गर्दा विद्यार्थीहरूलाई घरमै बसी बसी सहयोग गर्ने कुराहरू, आर्टिकल पब्लिस गर्ने कुराहरू र कोरोना सम्बन्धी कुराहरूलाई सचेतना फैलाउने कुराहरूमा चाहिँ यसरी नै दिनहरू कटिरहेका छन्। कृष्णजी,
पक्कै पनि जुन सन्तास जुन देशमा मात्रै नभएर विश्वभरि नै यो कोरोनाको एक प्रकारले लागिरहेको छ भने यति बेला चाहिँ धेरै व्यक्तिहरू घरमै हुनुहुन्छ। तपाईँ एउटा कृषिमा भनौँ एक प्रकारले अब केही समय लगत्तै सम्भवतः पिएचडी पनि यसै क्षेत्रबाट तपाईँको हासिल हुँदैछ, त्यसको हामी तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। त्यसमा लागिराख्नु भएको छ, त्यसको लागि wish you all the best पनि भन्न चाहन्छौँ। भने यति बेलाको यो समय जुन यति बेला परिवारहरू घरमै हुनुहुन्छ, धेरैको जमिनहरू पनि छ कतिपय व्यक्तिहरूको, उहाँहरूलाई चाहिँ स्पेसल्ली के भन्नुहुन्छ यो समयमा जुन खाली समय रहेको छ नि अहिले, विशेष गरी न अफिस जान परेको छ न कतै जान परेको छ, परिवारसँगै हुनुहुन्छ नि उहाँहरू?
सर्वप्रथम तपाईँलाई धन्यवाद शुभकामनाको लागि। र सबैभन्दा अगाडि त म सम्पूर्ण कृषक साथीहरू या तपाईँ कृषिसँग जो एङ्गेज हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा योभन्दा अगाडि पनि कोरोना जस्ता यी जति भाइरस रिलेटेड डिजिजहरू छन् यी नफैलिएका होइन। जस्तो सार्स भन्ने एउटा यो syndrome, acute respiratory syndrome, severe acute respiratory syndrome SARS भन्ने 2003-04 चाइनामा आउँदाखेरिमा त्यसले 10% मान्छेहरूलाई तपाईँको एफेक्ट गरेर जति लागेको थियो 10% मान्छेहरू मरेका थिए। त्यसपछि तपाईँ फेरि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्ने मर्स भन्ने आएको, त्यसले जति तपाईँ इफेक्ट भयो त्यसको 20-30% मान्छेहरू मारेको। त्यसपछि फेरि 2015मा तपाईँ मर्स कप भन्ने आयो, त्यसले पनि तपाईँको चाहिँ मोर्टालिटी रेट त निकै धेरै थियो। तर यो कोभिड जुन हाम्रो अहिले जुन हामीले कोरोना भनेर भन्छौँ, कोरोना भाइरस डिजिज 2019 डिसेम्बरको लास्ट भनौँ अब 2020को तपाईँ सुरुवातमा निक्लेको थियो। यो चाहिँ योभन्दा अगाडिका जति डिजिजहरू थिए ती डिजिज जस्तो त्यति डेन्जर चाहिँ छैन। जस्तो यसको मोर्टालिटी रेट अहिले पनि हेर्नुभयो भने मान्छे मर्ने जुन पर्सेन्टेजको विशेषमा तपाईँले हेर्नुभयो भने सार्स, मर्स, मर्स कप भन्दा यसको धेरै कम छ, जम्मा 2 देखि 3% मात्रै छ। जतिमा लाग्छ यसले अहिलेसम्मको डाटा हेर्दाखेरिमा 2 देखि 3% मात्र मारेको छ। त्यही भएर त्यति धेरै प्यानिक भइहाल्नु पर्ने स्थिति पनि छैन। यो पहिलो कुरा म यसरी अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामी आफै कृषि क्षेत्रमा लागेका मान्छेहरू भएका कारणले गर्दाखेरि, नेपालको आफ्नै इकोनोमिक्स कृषिमा डिपेन्डेन्ट भएका कारणले गर्दाखेरि र नेपालको टोटल पपुलेसनको लगभग 80% हामी सम्पूर्ण मानिसहरू जनसङ्ख्याको 80% जनसङ्ख्या चाहिँ कृषिमा आश्रित भएका कारणले गर्दाखेरि या प्रत्यक्ष कृषिमा रोजगारी लिइरहेका, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कृषिमा रोजगारी लिइरहेका कारणले गर्दाखेरि कृषि हाम्रो आफ्नै जीवन पद्धति पनि हो। र अहिलेको यो खाली समयमा, अब यो जुन कोरोना लागिसकेपछि यो अहिलेको खाली समयलाई हामीले दुईटा कुराले हेर्न जरुरी छ जस्तो लाग्छ। एउटा पर्सनल तरिकाले किन भन्दा कसरी टाइम पास गर्ने, आफ्ना दिनचर्याहरू कसरी कटाउने, त्यो कारणले गर्दाखेरि कृषिसँग आफू एङ्गेज भइयो भने दिनभरिको कामहरू त्यसरी पनि बिताउन सकिन्छ। दोस्रो कुरा राष्ट्रिय सङ्कटको हिसाब, जस्तो तपाईँ हामीले घरमा बसी बसी पनि नेपालको लागि केही कुरा कन्ट्रिब्युट गर्न सकिन्छ, नेपालको लागि केही कुरा हामीले चाहिँ दिन सकिन्छ अहिले चाहिँ घर बसेपछि। त्यो के हो भन्दा अबको 2-4 महिनापछि कृषिमा तपाईँको चाहिँ धेरै ठुलो विकराल स्थिति देखिँदैछ। र कसरी देखिँदैछ भनेर भन्नुहुन्छ भने जस्तो इन्डिया, अमेरिका, चाइना जति पनि देशहरू छन्, यी देशहरूबाट हामीले अहिले पनि सामानहरू, कृषिजन्य सामानहरू नेपालमा भित्राइराख्ने गर्छौँ। तर अब कोरोना प्रभाव चाहिँ तपाईँ इन्डियामा पनि छ, अमेरिका, जापान लगायत यो वर्ल्डभरि 205 देशमा छ। अब 205 वटा देशमा यसको प्रभाव परिसकेपछि ती देशहरूमा पनि कृषिको प्रभाव पक्कै पनि पर्छ। र इन्डियामा त अस्ति भर्खरै एउटा रिपोर्ट अनुसार 52 वर्षको राम भजन शुक्ला भन्ने एकजनाले कृषि यो कोरोनाले कृषिमा पारेको प्रभावको कारणले गर्दाखेरिमा गहुँ काट्न नसकेका कारणले गर्दाखेरि, लेबर नपाएको कारणले गर्दाखेरि सुसाइड गरेको स्थिति छ। यो अहिले भर्खर एक हप्ता अगाडिको न्युज तपाईँको इन्डियाको रामभवन शुक्ला भन्ने कृषकले सुसाइड गरे। यस्तो प्रभाव त्यहाँको नेसनल इकोनोमिक्समा पनि पार्छ कृषिले। त्यो गर्दाखेरिमा इन्डियाले पनि आफ्नो कृषिजन्य चिजहरू नेपालमा पठाउन सक्दैन, अमेरिकाले पनि सक्दैन, जापानले पनि सक्दैन, कुनै पनि देशले आफ्नो नागरिकलाई परिपूर्ति नगरिकन अरू देशका नागरिकलाई पठाउन सक्दैन। त्यो स्थितिमा नेपालमा फुड इन्सेक्योर हुने 100% सम्भावना हुन्छ। जस्तो नेपालको अहिलेको पनि स्थिति के हो भन्दा हामीले 90 अरब बराबरको कृषिजन्य चिजहरू तपाईँको बाहिरबाट नेपाल भित्र आउँछ। 24 अरब बराबरको चामल, 16 अरब बराबरको फलफुल, 12-13 अरब बराबरको दाल जन्य चिजहरू होइन, 7 अरब बराबरको कागती, यस्ता चिजहरू हामीले इन्डियाबाट मात्रै नेपाल भित्राउने गर्छौँ। त्यो अवस्थामा अबको 2-3 महिनापछि इन्डियाले ती सप्लाईहरू नदिँदाखेरिमा, ती चिजहरू नेपाल नपठाइदिँदाखेरिमा हामी फुड टोटल्ली इन्सेक्योर हुने स्थितिमा पुग्छौँ। त्यस कारणले गर्दाखेरिमा यो खाना भन्ने चिजहरू तपाईँको आज तपाईँको चाहिँ कानुन ल्याइदिएर भोलि नै बन्ने कुरा पनि होइन। तसर्थ अहिले फेरि भएको समयमा हामीले जस्तो अरू पहाडतिर छौँ भने पहाडको छेउ जसले चैते धान लगाउने स्थिति छ भने उहाँहरूले चैते धान लगाइहाल्ने, अब अरू मकैका कुराहरू छन्, अरू तपाईँ घरमा चाहिँ तपाईँको होम गार्डनिङमा तपाईँ तरकारीहरू लगाउन सक्ने कुराहरू तरकारी लगाउने, अब केही चिजहरू जे जे छन् तपाईँको घरमा जति पनि स्पेस छ, जति पनि ठाउँहरू खाली छ, ती ठाउँहरूलाई टोटल्ली सदुपयोग गरेर ती फुडहरू जसरी हुन्छ फुडहरू प्रड्युस गर्न सक्नु पर्यो, ताकि अबको 2-3 महिनापछि फुड इन्सिक्योर हुँदाखेरिमा हामीले चाहिँ त्यो कुरालाई परिपूर्ति गर्न सकियोस् र सकेसम्म कमभन्दा कम क्षति चाहिँ हाम्रो यो जुन एग्रिकल्चर सिस्टममा पर्छ त्यसलाई चाहिँ कमभन्दा कम क्षति चाहिँ हुन सकोस्। त्यसका लागि चाहिँ हामी अहिलेदेखि प्रिपेयर भएर प्रत्येकको घर घरमा करेसाबारीमा, होम गार्डन जहाँ जे छ, छतमा हुन्छ कि करेसाबारीमा हुन्छ कि खेतमा हुन्छ कि जहाँ जति जग्गा छ जसरी हुन्छ त्यसलाई उपयोग गर्न सकियो भने अब यो 2-3 महिनापछि यो कृषिमा जुन समस्या देखिन्छ त्यो समस्यालाई हामीले कम पनि गर्न सक्छौँ र चाहिँ अहिलेको स्थितिमा हामीले अझै टाइम पास पनि गर्न सक्ने स्थिति रहन्छ।
पक्कै पनि। र एक हिसाबले तपाईँ एउटा भनौँ मोलिकुलर बायोलोजिस्टको नाताले यो कोरोना के रहेछ वास्तवमा, तपाईँको अहिलेसम्मको अध्ययनले के भेटायो यसलाई चाहिँ?
यो कोरोना मैले तपाईँलाई भनिसकेँ, यो कोरोना जस्तो यो त्यति धेरै आत्तिहाल्नु पर्ने, जस्तो योभन्दा अगाडिको मैले अघि नै भने तपाईँ सार्स, मर्स, मर्स कब, यो कोरोना रिलेटेड भाइरससँगै तपाईँको जोडिएका यी डिजिजहरू, योभन्दा अगाडिका डिजिजहरू ती सबैले के गर्थे भन्दा केही स्पेसिफिक मान्छेहरूलाई एट्याक गर्थे यिनले र जसलाई एट्याक गर्थे त्यसलाई मार्थ्यो। त्यो डिजिजले चाहिँ सार्स, मर्स, मर्स कब यी डिजिजहरूले जतिलाई एट्याक गर्थ्यो त्यसलाई 100% मार्थ्यो, किल गर्थ्यो, मारिसक्थ्यो। तर कोभिडको नेचर कस्तो छ भन्दाखेरि यसले सबैलाई एट्याक गरिरह तर मान्छेलाई एकदम कमलाई मारिरहेको है। त्यो कारणले गर्दाखेरिमा मैले भनिसकेँ, अहिले पनि डाटा तपाईँले हेर्नु भने 2 देखि 3% मात्रै यसको चाहिँ मोर्टालिटी रेट छ। त्यस कारणले गर्दाखेरिमा यो त्यति धेरै आत्तिहाल्नुपर्ने स्थिति छैन। यो चाहिँ के हो भन्दाखेरिमा यो जुन कोरोना भाइरस छ त्यो चाहिँ आफै म्युटेट भएर र कोरोना भाइरस आफै म्युटेट भएर इभोल्युट भएको, नयाँ नयाँ फर्ममा चाहिँ निक्लिरहेको। यसको अहिले हाम्रो अहिलेसम्म ठुलो समस्या, अहिले कोरोनाको समस्या के हो भन्दाखेरिमा यो त्यति डेन्जर अहिले हामीलाई लाग्यो किन भन्दाखेरिमा यसको फर्म कस्तो छ, यसको सेप साइज फर्म कस्तो छ, यो आफैले तपाईँ के भने अस्ति इन्डियामा भएको रिसर्च अनुसार यसले 8 पटक तपाईँ म्युटेट भयो भन्नाले आफ्नो स्वरूप चाहिँ चेन्ज गर्यो कि। अब एउटा कुरा आफ्नो स्वरूप यसले चेन्ज भइरहेको, त्यही भएर मोलिकुलर बायोलोजिस्टहरूलाई यसको ठ्याक्कै एक्ज्याक्ट फर्म के हो त्यो कुरा डिटेक्ट गर्ने एउटा कुरा गाह्रो भइरहेको। दोस्रो कुरा के हो भने यसको एगेन्स्टमा तपाईँको यो भ्याक्सिन चाहिँ हामीले क्रिएट गर्न सकिरहेको छैनौँ। यसको भ्याक्सिन प्रडक्सन गर्नुपर्ने थियो। भ्याक्सिन प्रडक्सन गर्न सकेको भए यो डिजिज त्यति ठुलो केही पनि, यो सामान्य भाइरस हो जस्तो हामीलाई रुगा खोकी लाग्छ हो त्यस्तै टाइपको हुन्थ्यो। तर हामीले चाहिँ के छ भन्दाखेरि भ्याक्सिन क्रिएट गर्न सकेका छैनौँ। यो भ्याक्सिन क्रिएट गर्न नसकेको कारणले गर्दाखेरिमा दोस्रो चाहिँ यसको समस्या चाहिँ त्यो हो। यदि जुन दिन तपाईँ भ्याक्सिन तपाईँको चाहिँ बन्छ, यसको एगेन्स्टमा भ्याक्सिन बन्छ, त्यतिखेर यो कोरोना भाइरस चाहिँ एकदम नर्मल जसरी हामीलाई रुगाखोकी लाग्छ होइन, त्यो नर्मल जस्तो विन्टरबाट तपाईँ समर भेकेसनमा हामी चाहिँ चेन्ज हुँदाखेरि जो हाम्रो शरीरमा तपाईँको चेन्जेसहरू आउँछन् हो त्यस्तै चेन्जेस जस्तै तपाईँको चाहिँ कोरोना भाइरस बन्छ। त्यति कि अब भ्याक्सिन निकाल्नको लागि केही समय लाग्ने छ, किनकि डब्लुएचओले पनि नोभेम्बर फर्स्ट विकसम्म सम्पूर्ण मेडिसिन बनाउने कम्पनीहरूलाई निर्देशन दिइसकेको छ, तर मेडिसिन बनाउने कम्पनीहरूले 12 देखि 18 महिना लाग्छ यो भ्याक्सिन बन्न भनेर भनेका छन्। त्यस कारणले गर्दाखेरिमा यो कोरोना चाहिँ हामीले अहिलेसम्म सकेसम्म सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सरकारले दिएको जुन मापदण्ड छ त्यही मापदण्डभित्र रहेर आफ्ना दिनचर्या कामहरू गर्न जरुरी छ।
पक्कै पनि, र हामीले सुन्ने पनि गरेका छौँ कि एक हिसाबले यो भनौँ न एक प्रकारले कि हामीले पढ्ने र सुन्ने गरेका छौँ कि यो मोलिकुलर विपन पनि हो भन्ने कता कता भन्ने गरेका छन् नि मान्छेहरूले। किन भन्दाखेरि अमेरिकाले चाहिँ चाइना अथवा चाइनाले अमेरिकालाई प्रहार गर्नको लागि एक प्रकारले बनाएको मोलिकुलर विपन हो भनिरहेका छन्। यसको विषयमा के पाउनु भएको छ तपाईँले?
यो के छ भन्दा अस्ति भर्खरै तपाईँ अहिले रिसेन्टली यो वर्ल्डभरिको जर्नल हुन्छ, यो आर्टिकल पब्लिस हुने एउटा जर्नल हुन्छ, जर्नलहरू ती जर्नलहरूमा पनि सबैभन्दा राम्रो इम्प्याक्ट फ्याक्टर भएको जर्नल त्यो नेचर भन्छ त्यसलाई है। ए नेचर चाहिँ सबभन्दा वर्ल्डभरिको सबभन्दा राम्रो साइन्टिफिक जर्नल भनेर मानिन्छ है। नेचरमा पब्लिस भएको त्यो रिपोर्ट अनुसार यो चाहिँ मोलिकुलर विपन होइन, यो चाहिँ के भने भाइरस आफै इभोल्युट भएको, इभोल्युसन प्रोसेसबाट जसरी मान्छे इभोल्युसन भएर निक्ल्यो नि, त्यो मान्छेलाई कसरी तपाईँको बायोलोजिकल विपनको रूपमा युज गर्यो भन्दाखेरि मान्छे आफै तपाईँको जन्मिने प्रोसेसमा यो चाहिँ त्यसरी नै के भने यो एउटा इभोल्युसनरी प्रोसेस, भाइरसको इभोल्युसनरी प्रोसेस हो। र चाहिँ भाइरसको कुनै तपाईँ कसैले बनाएको आर्टिफिसियल वेमा तपाईँको चाहिँ क्रिएट गरेर तपाईँ ल्याबबाट बाहिर निस्केको चाहिँ होइन भनेर चाहिँ तपाईँको चाहिँ त्यो नेचरमा पब्लिस भएको छ। यो चाइना, अमेरिका लगायतका साइन्टिस्टहरू मिलेर त्यो गरेको पब्लिस हो, त्यो पब्लिकेसन हो। तसर्थ चाहिँ यो बायोलोजिकल विपन हो भन्ने कुरामा त्यति दम देखिँदैन, किनकि आफै मैले धेरै अघि नै पनि भनिसकेँ, इन्डियामा गरेको रिसर्च अनुसार पनि इन्डियन पनि के छन् भन्दा रिसर्च रिलेटेड काममा धेरै अगाडि नै छन्। उनीहरूले नै गरेको रिसर्चमा पनि यसको जुन जेनेटिक सिक्वेन्स छ यो चाहिँ पटक पटक चेन्ज भइरहेको छ, मिन्स म्युटेट भइरहेको छ। यो म्युटेसनको कारणले गर्दाखेरि यसले आफ्नो जुन स्ट्रक्चरहरू तपाईँको चेन्ज गरिराख्ने गरेका कारणले गर्दाखेरिमा यसलाई चाहिँ के भने बायोलोजिकल वेपन हो भनेर चाहिँ भन्न मिल्दैन। यसको बायोलोजिकल वेपन हो भन्ने कुरामा त्यस्तो साइन्टिफिक इभिडेन्स अहिलेसम्म त्यस्तो भेटिएको छैन।
र यहीँनिर म तपाईँलाई रोक्न चाहेँ। पक्कै पनि यति बेला सुन्दै हुनुहुन्छ 89.3 किस एफएम, सुन्नुको मजा बेग्लै छ र कार्यक्रम हो शुभ संवाद। प्रत्येक दिन बिहान 8:30 देखि 9 बजेसम्म करिब करिब तपाईँले सुन्न सक्नुहुनेछ भने हामी विशेष व्यक्तित्वहरूसँग कुराकानी जोड्ने गर्दछौँ र आज हामी सोही सन्दर्भमा चाहिँ पगलिहवा क्याम्पसका कृषि उपप्राध्यापक मुक्ति पौडेलसँगको कुराकानी जोडिरहेका छौँ। यहाँनिर कृषि र कोरोनासँग सम्बन्धित रहेर हामीले उहाँलाई प्रश्न गरिरहेका छौँ। पक्कै पनि सुनेर साथ दिइराख्नु भएको छ होला। मुक्तिजी, यहाँनिर मलाई अलिकति यो अलिकति भनौँ न अलिकति चेन्ज गर्न मन लाग्यो ट्र्याक चाहिँ। यसले चाहिँ कृषि क्षेत्रमा कस्तो खालको प्रभाव पार्ला
हो, यो अहिले के छ भन्दा यो नेपालको कन्डिसनमा कृषि क्षेत्रमा अहिले यसले प्रभाव पार्न थालिसकेको छ।
नेपालमा चाहिँ विशेष गरी?
जस्तो फर इक्जाम्पल तपाईँलाई केही इक्जाम्पल दिँदाखेरिमा अहिले पनि तपाईँ सपिङ मलहरूमा गएर हेर्न थाल्नुभयो भने कृषि रिलेटेड जस्तो बेकरीका आइटमहरू होइन, बिस्किट आइटमहरू जो तपाईँको अमेरिका, इन्डिया, जापान, रुस यस्ता देशहरूबाट नेपालमा भित्रिन्थे, ती चिजहरूको सर्टेज देखिन थालिसकेको छ, पहिलो कुरा। दोस्रो कुरा, नेपालको कृषि सेक्टर नेपालमा निर्भर छैन, यो टोटल्ली परनिर्भर छ। जस्तो इन्डिया लगायत म्याक्सिमम् 90% भन्दा धेरै इन्डियामै डिपेन्डेन्ट छ। इन्डियाबाट बिउहरू नेपालमा आउँछ, इन्डियाबाट मलहरू नेपालमा आउँछ, विषादीहरू नेपालमा आउँछ। अब इन्डियामै जस्तो एउटा कम्पनीहरू सर्टेजमा गएछन्, जस्तो जुन जुन जसले पेस्टिसाइड प्रडक्सन गर्दै ती कम्पनीहरू आफै सर्टेजमा, किनकि लेबर सर्टेज छ, लकडाउनको कारणले गर्दा लेबरहरू इन्डस्ट्रीमा काम गर्न सकिरहेका छैन, त्यहाँ लेबर सर्टेज छ। र अर्को कुरा सप्लाई चेन पनि तपाईँको ब्रेकडाउन भएको छ। अब पेस्टिसाइड पनि नभएको कारणले गर्दाखेरिमा, सिड्स पनि, बिउहरू पनि नभएका कारणले गर्दाखेरिमा नेपाली जनताले, नेपाली कृषकले अबको 2-3 महिना, 2 महिनापछि भनौँ, अहिले त वैशाखको 10-12 8-10 गते हो, लगभग अबको 15-20 दिनपछि हामीले लगभग बिउ छर्ने बेला हुन्छ, हुन थाल्छ। अब त्यतिखेर चाहिँ एउटा कुरा बिउको सर्टेज हुन थाल्छ, पहिलो कुरा। दोस्रो कुरा हामीसँग मलहरूको सर्टेज हुन थाल्छ। यो मलहरू पनि के भने हामीले युरिया, डिएपी लगायतका जति पनि चिजहरू छन् ती चिजहरू सम्पूर्ण हामीले इन्डियाबाटै नेपालमा ल्याउनु पर्ने ल्याइरहेका छौँ। त्यो कारणले गर्दाखेरि युरिया, डिएपी, पोटास जस्ता चिजहरू त्यो कुराको सर्टेज हुन थाल्छ, दोस्रो कुरा। तेस्रो कुरा के हो भने जस्तो टेक्निकल एक्सपर्टिजहरू, जस्तो अहिले मकैमा तपाईँले हेर्नुभयो भने यो आर्मी वर्म भन्छ है, त्यसले मकैको डाँठ चाहिँ काट्ने काम गरिरहेको। अहिले पनि तपाईँ कृषि फिल्डमा गएर हेरियो भने त्यो डाँठहरू काट्ने काम भइरहेको छ। अब जति पनि तपाईँ मकै स्ट्यान्डिङ क्रप छ, मकै जसको बारीमा छ, ती किसानहरूले अहिले टेक्निकल एक्सपर्टिजसँग कन्ट्याक्ट हुन सकिरहेको छैन या तिनीहरूको फिल्डमा गएर अनुगमन गर्न टेक्निकल स्पेसलिस्टले या एग्रिकल्चर स्पेसलिस्टले गएर फिल्डमा गएर अनुगमन गर्न सकेको छैन। यदि अनुगमन गरिहाले पनि उसले जुन पेस्टिसाइड्स प्रिस्क्राइब गरेको छ त्यो पेस्टिसाइड्स तपाईँको एग्रोभेटमा पाइने स्थिति छैन। त्यो कारणले गर्दाखेरिमा एउटा समस्या एउटा टेक्निकल्ली नै तपाईँको चाहिँ फिल्डमा देखिएका यी समस्याहरू भए, जस्तो गोष्ठी लगायत अवेरनेसका प्रोग्रामहरू ती चलाउन, कृषि रिलेटेड अवेरनेसका प्रोग्रामहरू गोष्ठी लगायतका ती चलाउन पाएको छैन, एउटा कुरा। दोस्रो कुरा ग्लोबल फुड चेन नै तपाईँको चाहिँ ब्रेकडाउन हुने स्थितिमा छ। मिन्स अहिले मैले अघि नै तपाईँलाई एउटा तथ्याङ्क दिइसकेँ, जस्तो हामीले जति पनि खाद्यान्न, दलहन, तेलहन लगायतका चिजहरू बाहिरबाट लिएर आउँथ्यौँ, ती चिजहरू तपाईँको स्टक हुन थालिसके, नेपालमा चाहिँ पस्न छोडिसके, दोस्रो कुरा। तेस्रो कुरा जस्तो हाम्रो अहिले पनि तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालहरूमा जुन पेरिसेबल, जुन कुहिने चिजहरू जस्तो दुधहरू छ, दुधलाई हामीले एक दिन दुई दिनभन्दा धेरै समय राख्न सक्दैनौँ। ती दुधहरू के भने बाटोमा, खोलोमा, खोलामा त्यसरी फ्याँकिएको त्यस्तो तपाईँ सामाजिक सञ्जालमा तपाईँले देख्न सकिन्छ। मिन्स त्यसको मिनिङ के भन्दाखेरिमा हाम्रो मार्केटिङ सिस्टम डिस्टर्ब भइसकेको छ। जस्तो भेजिटेबलहरू छन्, जस्तो भेजिटेबलहरू पनि हामीले तपाईँ के अरे एक दिन दुई दिनभन्दा तिन दिनभन्दा त्यति धेरै राख्न सक्दैनौँ, ती चिजहरू पनि तपाईँ कुहिएर जाने स्थिति छन्। यी चिजहरू चाहिँ जुन प्रत्यक्ष रूपमा कृषिसँग जोडिएका कुराहरू छन्, यसलाई चाहिँ यो कोरोनाले चाहिँ एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट पारेको छ। र साथसाथै अर्को पोजिटिभ इम्प्याक्ट पनि छ कोरोनाले गर्दाखेरि नेपालको कृषि क्षेत्रमा पार्ने। जस्तो पोजिटिभ इम्प्याक्टमा हेऱ्यौँ भने अहिले पनि नेपालमा के छ भन्दा अब 60 लाख 40 लाख त तपाईँ खाडी देशहरूमा र 20-30 लाखभन्दा धेरै मानिसहरू इन्डियामा तपाईँको रोजगारीको लागि गएका मानिसहरू छन्, युथहरू छन्। ती अहिलेको तपाईँको अहिलेको यो प्रक्षेपण हेर्दाखेरिमा लगभग 50% युथहरू नेपाल भित्रिरहेको स्थिति छ। यो 50% युथहरू भित्रिँदाखेरिमा पनि लगभग 30 लाखजना नेपाली युथहरू अहिले नेपाल भित्रेको स्थिति छ। यदि यो 30 लाख नेपालीहरूलाई हामीले कृषि सेक्टरमा एङ्गेज गराउन सकियो भने तपाईँको नेपालको कृषिमा पक्कै पनि कायापलट हुनेछ। तर त्यसको लागि के भने गभर्मेन्टको केही पोलिसीहरू निक्लिन जरुरी छ। त्यो भयो भने नेपालमा चाहिँ चेन्जेस आउन सक्छ कृषि सेक्टरमा।
पक्कै पनि। र यहाँनिर हामीले यो सुन्ने गरेका छौँ नि कोरोनाको विषयमा आरटिडी र आरटिपिसिआर भनेर, यसको विषयमा पनि अझै प्रश्न दिनुहोस् न हल्का।
यो के छ भन्दा कोरोनामा कोरोना टेस्ट गर्ने प्रविधिहरू हुन् यो पिसिआर, यो जुन आरडिटी भनेर भन्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर भन्छ, यो दुईवटै के भन्दा कोरोना तपाईँ टेस्ट गर्ने प्रविधि हो। जनरली हामीले पिसिआर भन्छौँ, त्यसलाई पोलिमरेज चेन रियाक्सन भन्छ। एउटा डिएनएबाट तपाईँको लाखौँ हजारौँ लाखौँ तपाईँको चाहिँ केही समयभित्र 1-1.5 घन्टाभित्र लाखौँ डिएनए बनाउने प्रोसेस हो पिसिआर भन्ने। तर नर्मल प्रोसेस के भन्दा डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन बन्ने प्रोसेस हुन्छ। तर यो कोरोनाको भाइरस चाहिँ कस्तो भन्दा सिङ्गल स्ट्यान्डर्ड हो कि यो तपाईँको डिएनए जहिले भने डबल स्ट्यान्डर्ड हुन्छ। तर कोरोनाको भाइरस चाहिँ आफै के भने सिङ्गल स्ट्यान्डर्ड भएको कारणले गर्दाखेरिमा हामीले पहिला आरएनएलाई डिएनए गराउँछ, डिएनएलाई तपाईँको रिभर्स गर्छौँ, ठ्याक्कै उल्टा छ। जस्तो नर्मल्ली हो नि डिएनएबाट आरएनए बन्ने हो, तर कोरोना आफै आरएनए भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले पहिला डिएनए बनाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँ यसलाई रिभर्स ट्रान्सक्रिप्टेज भन्छ कि त्यो रिभर्स कसरी गर्ने भन्दा ट्रान्सक्रिप्टेज भन्ने एउटा इन्जाइम हुन्छ, त्यो इन्जाइमले गर्दा यसलाई चाहिँ ठ्याक्कै उल्टा गराउने हो। त्यही भएर यसलाई reverse transcriptase polymerase chain reaction भनेर भन्छ। यसो हुने के भन्यो भन्दाखेरिमा जो हामीले सस्पेक्टेड मान्छे छ, जो मान्छे हामीले कोरोना लाग्यो कि भनेर भन्छौँ, मैले अहिले आरटिपिसिआर कुरा गर्दै जो मान्छे तपाईँ कोरोना लाग्यो भनेर भन्छौँ, त्यसको न्याजोफ्यारिन्जियल स्वाब भन्छ, जस्तो नाकबाट थोरै माथिबाट थोरै टेस्टहरू लिने, त्यो स्वाबहरू तपाईँको चाहिँ लिने, त्यो स्वाबको तपाईँको आरएनए, त्यहाँबाट तपाईँको चाहिँ आरएनएलाई डिएनए बनाउने, डिएनए गराएर large number of copy formation गराउने। त्यो large number of copy formation गर्दै गर्दाखेरि केही प्रोब्सहरू हामीले युज गर्छौँ, डाईहरू युज गर्छौँ कि। अब टेस्ट गर्ने कसरी हो भनेर भन्दाखेरिमा यदि large number of copy formation हुँदै क्रममा त्यसले चाहिँ इन्क्रिजिङ रेटमा त्यो फ्लोरोसेन्ट इफेक्ट चाहिँ देखायो भने तपाईँको त्यो चाहिँ कोरोना पोजिटिभ हो भनेर चाहिँ बुझिन्छ।
यदि चाहिँ त्यो फ्लोरोसेन्ट इफेक्ट चाहिँ तपाईँको चाहिँ जुन डाईको इफेक्ट हुन्छ, जुन कलरको इफेक्ट हुन्छ, त्यो कलरको इफेक्ट चाहिँ कन्सट्यान्ट मात्रै देखियो भने त्यो चाहिँ तपाईँको चाहिँ कोरोना नेगेटिभ हो भनेर चाहिँ पिसिआरले बुझाउँछ। यो चाहिँ पिसिआर भनेको अलिक थोरै साइन्टिफिक टेक्निक पनि हो है। अर्को आरडिटी भन्ने चाहिँ के भन्दाखेरि हामीले जस्तो फिमेलहरूमा धेरै तपाईँको चाहिँ त्यो एउटा प्रेग्नेन्सी टेस्ट भन्ने हुन्छ, प्रेग्नेन्सी टेस्ट किट भन्ने हुन्छ, त्यस्तै टाइपको नै यो आरडिटी भन्ने। अर्को कुरा जस्तो यसमा आरडिटीमा जनरली हामीले सेरम युज गर्छ, तर चाहिँ सेरम जनरली घर घरमा चाहिँ एभाइलेबल नभएको कारणले गर्दा हामीले ब्लडहरू युज गरेका हुन्छ। जस्तो सुगरमा जसरी ब्लडहरू हामीले पिन्ट ब्लड निकाल्छौँ, त्यसरी नै तपाईँको चाहिँ ब्लड चाहिँ तपाईँको चाहिँ ब्लडको ड्रपलेट तपाईँको निकालेर 10-15 मिनटभित्र चाहिँ तपाईँको यसको चाहिँ ट्रायल गर्ने भएको कारणले गर्दाखेरि यसलाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छ। त्यसमा दुई तिनवटा पोर्सनहरू हुन्छ। यसमा तपाईँको सबैभन्दा पहिला बफर हुन्छ, अर्को चाहिँ सेम्पल जुन हामीले त्यो बिरामीको तपाईँको चाहिँ सेम्पल ल्याएर राख्छौँ त्यो, त्यसपछि त्यसमा दुईवटा पोर्सन हुन्छ। के हुन्छ भन्दा आइजिजी र आइजिएम भन्ने हुन्छ। यदि आइजिजी पोर्सनमा तपाईँको देखायो भने यसलाई इम्युनोग्लोबिन भन्छ र अर्को आइजिएम भन्ने हुन्छ, त्यो पनि तपाईँको के भन्दाखेरिमा त्यसको पोर्सन आरडिटीको पोर्सन हो है। यदि आइजिजीमा तपाईँको कोरोनाको त्यो बफरले त्यो सेम्पललाई माथिसम्म आइजिजीसम्म लिएर गयो भने त्यसलाई हामीले के भन्छ भन्दाखेरिमा यो पहिलोपटक तपाईँको कोरोना लागेको पेसेन्ट हो है भनेर बुझिन्छ। यदि त्यो सेरम चाहिँ आइजिएमसम्म पुग्यो भने यो चाहिँ तपाईँको योभन्दा अगाडि पनि बिरामी भएको मान्छे हो, कोरोना लागेको मान्छे हो, तर चाहिँ कोरोना लाएर ठिक भइसकेको हो भनेर दोस्रो पटक यसले एन्टिबोडी प्रडक्सन गर्दैछ है भनेर चाहिँ आइजिएमले तपाईँको चाहिँ बताउँछ। यसरी चाहिँ तपाईँको चाहिँ दुईवटा आरडिटी र पिसिआरको बिचमा डिफ्रेन्सेसहरू देखिन्छ।
पक्कै पनि हामी कार्यक्रमको निकै नै अन्त्यमा छौँ र कार्यक्रमको अन्त्यमा यति बेला जो घर घरमा बस्नुभएको छ र यति बेला चाहिँ जसले घरमा चाहिँ करेसा बारी अथवा आफ्नो बारीमा चाहिँ केही लगाउन खोज्नु भएको छ भने विशेष गरी तपाईँ एउटा कृषि विज्ञ भएको कारणले गर्दा पनि के के लगाउँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ, यहाँलाई मैले समय निकै नै कम दिएँ, 1 देखि 1.5 मिनटभित्र प्लिज यसलाई बताइदिनुहोस् न।
यो अहिले चाहिँ तपाईँको जति पनि तपाईँ कृषकहरू तपाईँ घरमा बसिरहनु भएको छ, त्यो यो के लगाउने भन्नुभन्दा पनि तपाईँको जग्गाको हिसाबले गर्दाखेरिमा र तपाईँको त्यहाँको सोइल कन्डिसन जस्तो योभन्दा अगाडिको ट्रेन्डहरू हिस्ट्रीहरू हेर्दाखेरिमा जस्तो तरकारीहरू जे जे तरकारीहरू तपाईँले घर घरमा लगाउन सकिरहनु भएको छ ती तरकारीहरू लगाउने, त्यसलाई तपाईँको केही समस्याहरू पऱ्यो भने हाम्रो नजिकै नगरपालिकामा तपाईँ टेक्निकल एक्सपर्टिजहरू हुनुहुन्छ, इभन तपाईँ हामी पनि तपाईँको एउटा टेक्निकल एक्सपर्टिज हो या केही एग्रिकल्चर पढेका विद्यार्थीहरू तपाईँ घर नजिकै हुनुहुन्छ, ती सबैको इन्फर्मल तरिकाले उहाँहरूसँग तपाईँको चाहिँ थोरै सिकाइ लिएर गर्न सकियो भने तपाईँ के भने अबको के अरे जुन 1-2 महिनापछि देखिने जुन क्राइसिसहरू छ त्यो क्राइसिसलाई हामीले चाहिँ समाधान गर्न सकिन्छ। तर त्योभन्दा अगाडि पनि मैले तपाईँलाई थोरै एउटा कुरो जोड्न खोजेको के हो भने पोलिसी लेभलमा या नगरपालिका लेभलमा एउटा कृषि व्यवस्थापन समिति जस्तो एउटा सानो समिति बनाउन सकियो र त्यो कृषि व्यवस्थापन समितिले कृषिसँग रिलेटेड जति पनि समस्याहरू छन् ती समस्याहरूलाई का लागि एक स्टेप अगाडि बढ्न सक्यो भने त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। जस्तो अहिले कृषिमा के छ भन्दा राहत मात्रै बाँड्ने, राहत बाँड्ने, चामल बाँड्ने कि गहुँ बाँड्ने गरिरह, त्योभन्दा अहिले नगरपालिकाले चामल बाँड्ने भन्दा नि अब बिउ बाँड्ने, जस्तो चामलको बिउ के अरे धानको बिउ बाँड्ने, या तपाईँ राहत 5 केजी दिनुभन्दा बरु 1 केजी तपाईँको सिड दिने, तरकारीको चाहिँ बिउ दिने, त्यो गर्न सक्यो भने राहत प्याकेजमा एउटा त्यो इन्क्लुड गर्न सक्यो भने नगरपालिकाले किसानहरूलाई त्यो सजिलो हुन्थ्यो होला। दोस्रो कुरा के भने प्रडक्सन हामीले बढाउन भन्दा पनि अब प्रडक्सनलाई कसरी सेभ गर्ने भन्ने कुरा ध्यान दिने हो कि नगरपालिका स्तरबाटै त्यो ध्यान दिन सकियो भने थोरै बेटर हुन्छ कि प्रडक्सन बढाउनैतिर जानुभन्दा पनि प्रडक्सन जति पनि जस्तो मिल्क जसरी तपाईँको प्रड्युस भइरह, दुध जसरी प्रड्युस भइरह, त्यसलाई हामीले सेभ कसरी गर्ने त्यो कुरातिर ध्यान दिने हो कि त्यसको लागि हामीले एउटा स्टोरेज फेसिलिटी जस्तो कोल्ड स्टोरेजका कन्सेप्टहरू लिएर आएर अलिक ठुलो लार्ज स्केलमा कोल्ड स्टोरेजहरू बनाएर जति पनि तपाईँ कुहिने चिजहरू छन् ती कुहिने चिजहरूलाई त्यो कोल्ड स्टोरेजमा राख्न सक्यो भने जतिखेर हामीलाई काम लाग्छ त्यतिखेर चाहिँ त्यसलाई युज गर्न सकिन्थ्यो, एउटा कुरा। दोस्रो कुरा कृषि व्यवस्थापन समिति बनाएर जस्तो इनपुट सप्लाई गर्ने कुराहरू जस्तो फर्टिलाइजर सिडहरू कसरी सप्लाई गर्ने या लेबरको हेल्थहरू जस्तो कृषिसँग लागेका जति पनि श्रमिकहरू छन् तिनीहरूको हेल्थ कस्तो, जस्तो अहिले गहुँ काट्ने बेला भइरहेको छ, अब अन्तिम अन्तिम चरणमा छौँ गहुँ काट्ने, तिनीहरूको हेल्थ कस्तो छ त्यसको कुरामा तपाईँको थोरै संवेदनशील हुने र चाहिँ फुडहरू पनि जस्तो एकदमै अहिले पनि तपाईँ के हो भने नेपालमा 19% भन्दा धेरै मानिसहरू गरिबी रेखा मुनि भित्र छन्, ती सबै कृषिमा लगभग एङ्गेज छन्, ती मानिसहरूलाई कसरी चाहिँ खाद्यान्न डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुराहरूमा नगरपालिकाले एउटा टोटल्ली हेर्न सक्यो भने र अर्को हङ्गर फेसिङ ग्रुपहरू छ जस्तो टोटल्ली अहिले भर्खर इन्स्ट्यान्टली नै जसले चाहिँ काम गरेर खाने ग्रुपहरू छ, जस्तो बिहान काम गरेर बेलुका त्यही पैसाले चाहिँ खाना खान्छ, त्यस्ता हङ्गर फेसिङ ग्रुपहरूलाई नगरपालिकाले खुवाउने लगायतका कुराहरू र एग्रिकल्चरल इनपुटहरू छिटोभन्दा छिटो सप्लाई गर्ने कुराहरूमा नगरपालिकाको या तपाईँको स्थानीय स्तरका जति पनि स्थानीय स्तरहरू छन् तिनीहरूले त्यो कुरा ख्याल गर्न सक्यो भने थोरै सजिलो होला। एउटा कुरो ख्याल के गर्न सक्नुपर्छ भन्दा 1 केजी सिडले कमसेकम 10 केजी सिड प्रडक्सन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरिमा चामल, धान, गहुँ भनेर भन्दा पनि सिड, सकेसम्म सिड बिउ नै तपाईँको चाहिँ स्थानीय स्तरमा कृषकहरूलाई तपाईँको बाँड्न सकियो भने त्यसले भोलिका दिनमा पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अत्यन्तै यस कृषि एफएमबाट यो रूपन्देही जिल्लाको सबैभन्दा तपाईँको चाहिँ प्रख्यात एफएम हो, यसबाट मेरा मनका भावनाहरू र कृषिसँग सम्बन्धित कुराहरू तपाईँले राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत किस एफएम लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। र यति बेला हामीले कुराकानी जोड्यौँ कृषि उपप्राध्यापक जो पग्ली हावा क्याम्पसमा हुनुहुन्छ मुक्ति पौडेलसँग कुराकानी जोड्यौँ। पक्कै पनि भोलि नयाँ व्यक्तिसँग कुराकानी जोड्नेछौँ भन्दै यतिन्जेल सुनेर साथ दिनुभयो र यो कार्यक्रम तपाईँले आजै राति ठिक 7:30 बजे पुनः प्रसारण सुन्न सक्नुहुन्छ भन्दै सुन्दै गर्नुहोस् 89.3 किस एफएम, सुन्नुको मजा बेग्लै छ।